सबैलाई, म सुजन साई। यतिखेर नेपालमा कोरोना सङ्क्रमणको स्थिति एकदम भयावह बनिरहेछ। स्वास्थ्य सङ्कटकाल लाउने सरकारको तयारी छ। नेपालमा मात्रै नभएर भारत लगायतका अन्य राष्ट्रहरूमा पनि कोरोना सङ्क्रमणको दर एकदमै उच्च छ। संयमित भएर बस्नुहोला, स्वास्थ्य सुरक्षाका सबै उपायहरू अपनाउनुहोला, घरभित्रै बस्नुहोला, मास्कको प्रयोग गर्नुहोला। आजको यस दिन नेपालको समग्र स्थितिलाई हेर्ने हो भने एकदम धेरै कुराहरू बिग्रिसकेको छ क्या। हामीले सुधार्नुपर्नेहरू कुराहरू धेरै भइसक्यो। अब हाम्रो काँधमा त्यो ऐतिहासिक जिम्मेवारी आइसक्यो जसलाई हामीले सुधार्नु गर्नुपर्नेछ। हरेक कुराहरू बिग्रिसक्यो। देशको स्थिति आज हुन त नेगेटिभिटी फैलायो भन्ने पनि कतिलाई लाग्ला, धेरै राम्रा कामका थालनी पनि भएका छन्, हामीले मान्नुपर्छ। नेपालको वर्तमान स्थिति एकदम नाजुक हामीले भन्नुपर्छ दुःखका साथ। स्वास्थ्य स्थिति, शिक्षाको स्थिति, विकासका पूर्वाधारहरूको सबै कुराहरूको स्थिति, गाउँ गाउँमा अहिले चाहिँ यदि सञ्चारको सुविधा भइदिया भए सबैले अनलाइन क्लास लिएर सबै विद्यार्थीहरूको परीक्षा पठन पाठनलाई तीव्रता दिन सकिन्थ्यो। 2076मा चाहिँ एडमिसन गरेका स्नातक तहका साथीहरू अहिले फर्स्ट इयरमै रहिरहनु पर्दैन थियो। 2078सम्म 3-3 वर्ष एउटै क्लासमा। बडो दुःखको विषय छ। म पनि स्वयं स्नातक प्रथम वर्षमा अध्ययनरत छु अहिलेसम्म। 2076मा मेरो एडमिसन भएको थियो, भर्ना भएको थियो। बडो दुःखका साथ भन्नुपर्छ, दुःख लाग्छ यस्तो स्थिति देख्दा। नेपालको हाम्रा धेरै साथीहरू दुखित हुनुहुन्छ यतिखेर, आफ्नो करियर, आफ्नो भविष्य आफूलाई सम्झेर कसरी चाहिँ अगाडि बढ्ने त जीवनमा। एउटा क्वालिफिकेसन लेभलमा पुगिसकेपछि, एउटा ब्याचलर गरिसकेपछि केही गर्ने उद्देश्य, हुन त पढाइलाई दोष दिएर सम्पूर्ण जीवन खेर फाल्ने त कुरो हुँदैन, तैपनि पढाइ नै अहिलेका कतिपय युवाहरूको मुख्य त्यो प्राथमिकता थियो र जसलाई निरन्तरता दिनका लागि कोरोनाले बाधा सिर्जना गरिदियो। त्यसकारण हामी चाहिँ एकदमै मर्कामा परेका छौँ। नेपालको हरेक युवा अहिले चाहिँ एकदमै अन्यलमा छ जस्तो लाग्छ मलाई। कतिपय अपवादका रूपमा उहाँहरूको जीवन एकदम सल्युट होला, उहाँहरू आफ्नो बाटोमा हिँडिरहनु भयो होला, तर कतिपय युवाहरू अझै पनि आफ्नो भविष्यको खोजीमा, आफ्नो खोजीमा, आफू स्वयं के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा एकदमै चिन्तित हुनुहुन्छ जस्तो लाग्छ मलाई। म स्वयं छु जस्तो पनि लाग्छ कतिखेर। हुन त म त्यस्तो भविष्यको चिन्ता गर्ने, पढाइलाई नै सबै थोक मानेको मान्छे त होइन। मेरा पढाइ अतिरिक्त अरू कुराहरू पनि धेरै छन्। व्यक्तिगत रूपमा मलाई त्यो चिन्ता भएन, तर पनि हामी कतिपय साथीहरू, हाम्रा त्यस्ता साथीहरू हुनुहुन्छ जसले चाहिँ ब्याचलर गर्ने, मास्टर गर्ने, त्यसपछि चाहिँ अधिकृतमा नाम निकाल्ने, ब्याङ्कमा नाम निकाल्ने, सरकारी जागिरी खाने, बिजनेस गर्ने, यी अनेक यावत सोचहरू बनाउनु भएको थियो होला। एकदम अन्यलताको स्थितिमा नेपालको राजनीतिक स्थितिलाई हेर्ने हो भने पनि एकदम दया लाग्छ, चिन्ता लाग्छ। नेताहरू सत्ता सङ्घर्षकै खेलमा होमिएका छन् अहिले पनि। कोरोनाको लकडाउनका बावजुद हिजो पनि नेपालको सङ्घीय संसदमा चाहिँ संसद बैठक बस्यो र केपी शर्मा ओलीले, जुन हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ विश्वासको मत लिने कुरा गर्नुभएको थियो। उहाँले विशेष अधिवेशन बोलाउनु भएको थियो। त्यही अनुरूप हिजो संसद बैठक बस्यो र उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन।
उहाँले जम्मा 93 मात्रै भोट पाउनुभयो। आफ्नै पार्टीका सांसदहरूले पनि उहाँलाई भोट दिएनन्। राजनीति त्यही हो। उहाँ गत पुस 5 गते उहाँले जुन संसद विघटन गर्नुभएको थियो, त्यसपछिको राजनीतिक घटनाक्रमको सिनारीहरूलाई हेर्ने हो भने र ती कुराहरूलाई विभिन्न राजनीतिक घटनाक्रमहरूलाई निहाल्ने हो भने त्यो स्वाभाविक पनि थियो जस्तो लाग्छ मलाई चाहिँ। नेपालको संविधानमा नभएको कुरा उहाँले जुन पुस 5 गते गर्नुभयो त्यो गलत गर्नुभएको थियो र त्यसको परिणाम राम्रो हुँदैन थियो र भएन पनि, सायद हुँदैन। त्यही हो, राजनीतिक स्थिति पनि त्यस्तो सुध्रिसकेको अवस्था छैन। देशमा समाजवाद ल्याउने कुरा, देशको आर्थिक उन्नति गर्ने कुराहरू, देशका पूर्वाधारहरूका, देशको पूर्वाधारलाई एउटा पूर्वाधारको विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात विकासका पूर्वाधारहरू, त्यसपछि युवाहरूलाई रोजगारको कुरा, आधुनिक शिक्षाका कुरा, आधुनिक स्वास्थ्यका कुरा, यातायातको कुरा, रोडहरूको कुरा, गरिखाने कुराहरू, आधुनिक कृषि प्रणालीका कुराहरू सबै चाहिँ यो ललिपप मात्रै भएकै, देखाउने मात्रै सीमित मात्राका ललिपपहरू जुन चाहिँ व्याप्त केही केही मानिसहरूले चाहिँ अनुभव गर्न पाए, केहीले पाएनन्। देशमा जबसम्म चाहिँ अलिकति नैतिक राजनीतिज्ञहरूको जन्म हुँदैन तबसम्म देश विकसित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के छ भने अहिलेको पछिल्लो परिस्थिति पुँजीपति वर्गहरूको कब्जामा, यिनीहरूको आडमा देश चलिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। जबसम्म यी पुँजीपतिहरूलाई हामीले उछिन्दैनौँ र यिनीहरूलाई परास्त गर्दैनौँ तबसम्म देशमा समाजवाद त आउने कुरा नै छैन। भ्रष्टाचार व्याप्त छ जतातिर जताततै भ्रष्टाचार। यो भ्रष्टाचारले गर्दाखेरि नेपाली जनताले बडो दुःख पाइसके। हामी युवाहरूको काँधमा यति जिम्मेवारी आएको छ, यति सुधार्नुपर्ने कुराहरू छन्, यति चाहिँ धेरै कुराहरू जो चाहिँ हामीले सुधार गरेर अब नेपाललाई अगाडि बढाउनु पर्नेछ। यो हामीले सोच्नै पर्छ, नत्र निकट भविष्यमा अझै देश डुब्छ, अझै देश खस्किन्छ। त्यसकारण हरेक युवा अब जागौँ र आफ्ना वास्तविक कुराहरू, पढाइलाई आत्मसात गरेर हैन एउटा वास्तविक बाटोमा पनि हिँडौँ, देश बनाउने बाटोमा पनि हिँडौँ भन्ने मलाई लाग्छ। यही सन्देश दिन चाहन्छु। धन्यवाद।